प्राथमिक तहको शिक्षकका लागि महत्त्वपूर्ण प्रश्न इतिहास सम्बन्धी नेपालको। मानदेवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत 521 देखि 562 सम्म। चागुनारायणको मन्दिर कसले बनाएका थिए? मानदेवले। कैलाशकूट भवन कसले निर्माण गरे? अंशुवर्माले। भारतीय सम्राटकी छोरी अशोककी विवाह कोसँग भएको थियो? देवपालसँग। भक्तपुरको बिस्किट जात्राको चलन कुन मल्ल राजाले चलाएका थिए? जगज्योति मल्लले। लिच्छवी कालमा पञ्चखतको मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? पाचाली। कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? जयप्रकाश मल्ल। रानीपोखरीको निर्माण कहिले भएको थियो? विक्रम सम्वत 1727मा। कवीन्द्र उपाधिधारी मल्ल राजा को थिए? प्रताप मल्ल। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने मल्ल राजा को थिए? यक्ष मल्ल। प्रथम मल्ल राजा कसलाई मानिन्छ? अरिदेव मल्ललाई। प्रथम लिच्छवीकालीन राजा को थिए? जयदेव प्रथम। लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? विषय भनिन्थ्यो। गोपाल वंशका अन्तिम राजा को हुन्? यक्षगुप्त। नेपालको इतिहासमा दोस्रो पटक कहिले संविधान सभाको निर्वाचन भएको थियो? विक्रम सम्वत 2070 8 महिना 24 गते, 8 महिना 4 गते। नेपालमा कर्मचारीलाई पेन्सन दिने व्यवस्थाको प्रारम्भ कसले गरेका थिए? जुद्ध शमशेरले। नेपालको पहिलो उप प्रधानमन्त्री को हुन्? सुवर्ण शमशेर जबरा। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री को हुन्? मनमोहन अधिकारी। मनमोहन अधिकारी हुन्। 18 पुराणमध्ये सबैभन्दा अन्तिम पुराण कुन हो? अग्नि पुराण। श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्दछ? भीष्म पर्वमा। रावणले कुन ठाउँमा सीता हरेर लङ्का लगेका थिए? पञ्चवटी। चाचर नृत्य कुन जातिमा सम्बन्धित छ? थारू जातिमा। किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? मन्दुम। धान नाच कुन जातिले नाच्ने नाच हो? लिम्बू। माघी कुन जातिको प्रमुख पर्व हो? थारू। पशुपतिनाथमा कहिले बुद्धको मुटुक पहिराइन्छ? कार्तिक शुक्ल अष्टमीमा। चण्डी नाच कुन जातिमा प्रसिद्ध नृत्य हो? चण्डी नाच राई। नेपालको संविधान 2072मा कति भाग, कति धारा र अनुसूची रहेका छन्? भाग 35, धारा 308 र अनुसूची 9 रहेका छन्। नेपालको संविधान 2072 कहिले लागू भयो? 2072 साल असोज 3 गते लागू भएको थियो। नेपालको शैक्षिक इतिहासमा माध्यमिक तहमा नयाँ मावि सञ्चालन नगर्ने नीति कहिले ल्याइएको थियो? सातौँ योजनामा। राष्ट्रिय शिक्षा आयोग 2049का शिक्षाका कतिवटा मूलभूत नीतिहरू रहेका छन्? 11वटा। राष्ट्रिय शिक्षा आयोग 2049ले माध्यमिक तहका कति चरणमा उल्लेख गरेको छ? 3 चरणमा। राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदन अनुसार माध्यमिक शिक्षा कति वर्षको हुनेछ? 2 वर्षको। लिखित सूचना बिना कति समयसम्म विद्यालय अनुपस्थित रहेमा शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? 15 दिन। शिक्षक सेवा आयोग नियमावली अनुसार कम्तीमा अनुसार अनुसूची कतिमा अध्यापन अनुमति पत्रको व्यवस्थाको ढाँचा रहेको छ? अनुसूची 2 मा रहेको छ। माध्यमिक स्थायी शिक्षकको सेवा छँदै मृत्यु भएमा बिमा बापत कति रकम दिने व्यवस्था छ? 30,000। विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर बढीमा कति दिन स्थानीय बिदा दिन सक्छ? 4 दिन। प्राथमिक तहको शिक्षकका लागि महत्त्वपूर्ण प्रश्न इतिहास सम्बन्धी नेपालको। मानदेवले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत।